र राष्ट्रलाई अगाडि बढ्नका निम्ति, राष्ट्रमा सुव्यवस्था, शान्ति सुव्यवस्था स्थापना गर्नका लागि यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ मैले विश्वास लिएको छु। र यस विरुद्धका गतिविधिहरू, जनतामा भ्रम फिजाउने यस्ता खालका गतिविधिहरूलाई यसले पराजित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी एउटा खास मोडमा छौँ। जनताले जित्ने कि जनविरोधीहरूले जित्ने भन्ने फेरि एउटा निर्णय हुनेवाला छ। कतिले ठानेका छन् अदालतको फैसलाबाट जनताका पक्षधर, देशका पक्षधर शक्तिहरूलाई पराजित गरियो, जनादेशबाट एउटा सरकार हटाइयो र जनशक्तिलाई हटाइयो, अब यो अन्तिम विजय हो भन्ने ठानेका छन् कतिपय। केही व्यक्तिहरूले बोल्दै हिँडेको तपाईँहरूले सुन्नुभएको होला, विभिन्न कुराहरू बोल्दै हिँडेका छन्। कसैले के बोल्छ, कसैले के बोल्छ। एकजना 7 वर्ष जति अगाडि होला अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछ मसँग। के भनेछन् भने, जो हमसे टकराएगा वो चूर चूर हो जाएगा। त्यसो भए त 7 वर्ष अगाडि नै चूर चूर भइसक्नु पर्ने हो। 7 वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टकराएगा वो चूर चूर हो जाएगा यस्तो भनेछ। मलाई अचम्म लाग्यो, त्यो कसरी बोल्न सक्यो होला। कतिपयका कुराहरू तपाईँहरूले सुन्नै भएको छ, अनेक प्रकारका झुट भ्रम र भ्रमित पार्ने कोसिसका कुराहरू। यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन् नि। हिन्दीमा भन्छ एउटा नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलगुहरू छन्, केही नयाँ। उनीहरूले ठुल्ठुला डल्ला प्याज कराप कराप चपाएको देखिन्छ एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी 2-4 दिनका मेहमान अहिले काङ्ग्रेसको, अहिले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लागिरहेको छ। पिठ्यौमा एउटा झिँगो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर त्यसलाई पर्खिएर पुच्छर छोडिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगा सिँगाले केहीले टोक्यो पिठ्यौमा भने पुच्छरले त त्यो झिँगो त धपाउनु पर्यो, फट्याक्क पार्दाखेरि काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग। हामी एउटा नयाँ निर्णायक बिन्दुमा छौँ भन्ने गरेका छन् नि। एमाले एकतिर, अरू एकतिर। एमाले भनेको हामीले थाहा पाउनुपर्छ। एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो। एमाले एकतिर भनेको जनता एकतिर, अरू 5 दल 7 दल के जाति भनेको एकतिर, 5 दलीय गठबन्धन भनेको एकतिर।
यिनीहरू के सरकारमा आए, कस्तो हुँदो रहेछ यिनीहरू, के सरकारमा आए, पाँच दल के सरकारमा आयो, जुन बाटोबाट आए। सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त, सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आनन्दमा छ। देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आनन्दमा छ। जनता छक्क परेर हेरिराखेका छ। वकिल साहबहरू कहिले कम्फू कराते खेल्नुहुन्छ, यो कम्फू कराते सबै के हो भन्दा यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्रै हो। उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै हो। अब बारमा तमासा हेर्नुहोस्, सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्। यो पाँच दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ? यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ। मैले अघि भर्खर एउटा अन्तर्वार्ता दिँदै पनि भनेको थिएँ कि क्यान्सर भइसकेको छ, न्यायिक क्षेत्रमा क्यान्सर भइसकेको छ। श्रीमान न्यायाधीशज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ताज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरिरहेको छ। क्यान्सर भइसकेको छ हाम्रो न्यायिक क्षेत्रमा। त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर दुबोको मुन्टा सुन्टा ल्याएर, कुखुराको अन्डा ल्याएर यसो यसो पारेर अनि दुनामा लगेर मन्साउने। त्यो बिचरो अन्डा मन्साएर अन्डा पर लगेर राखेर क्यान्सर निको हुन्छ? अपरेसनको आवश्यकता छ, केमोको आवश्यकता छ, बिमार त्यो तहको छ। मैले भने एउटा लडाइँ छ, नेपाली जनता राष्ट्रियताको पक्षमा उभिँदै आएको र उभिने जनता, लोकतन्त्रका लागि लडेको बलिदान दिएको जनता, सामाजिक न्याय र समानताका लागि लडिरहेको जनता, देशमा समृद्धि हासिल गर्न खोज्ने त्यसका लागि प्रयासरत जनता र ती कुराहरू हुन नदिने, शान्ति स्थायित्व हुन नदिने, अस्थिरताको खेती गर्ने प्रतिगामी शक्तिहरू एकातिर, एकातिर जनता, यसका बीचमा एउटा निर्णायक बिन्दुमा हामी पुगेका छौँ, एउटा ध्रुवीकरणको स्थितिमा गइरहेको छ। त्यसकारण हाम्रो साइबर सर्कलले बुझ्न पर्दछ, हामी एउटा गम्भीर लडाइँमा छौँ, गम्भीर वैचारिक लडाइँमा छौँ, गम्भीर राजनीतिक लडाइँमा छौँ, गम्भीर उद्देश्यहरूका भिन्नताका लडाइँमा छौँ। के गर्ने, देश बनाउने कि बिग्रिन दिने, यस लडाइँमा छौँ र यसमा हामी हरेक ठाउँबाट जो जहाँ छ श्याम तरुणले रचेको गीत जस्तै, जो जहाँ छ त्यहाँबाट उठ, जो जहाँ छ त्यहाँबाट लड, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, कलम समाउन जान्नेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। देशका लागि यो लडाइँ हामीले जित्नै पर्छ, देशका लागि जित्नुपर्छ यो लडाइँ, शान्ति स्थिरता र स्थायित्वका लागि जित्नुपर्छ यो लडाइँ। हामीले यो लडाइँ जित्नै पर्छ, लोकतन्त्रको रक्षाका लागि यो लडाइँ जित्नुपर्छ। जनताको अभिमत ताजा जनादेशका लागि जान नदिने, परमादेशबाट सरकार फेर्ने, बनाउने, बदल्ने सबै काम गर्ने संसदलाई थाहा पनि छैन प्रधानमन्त्री हटेको, सरकार फेरिएको, अर्को प्रधानमन्त्री बनेको संसदलाई थाहै छैन। दुनियाँमा यस्तो हुन्छ कहीँ? हाम्रो संविधानले कहीँ भन्छ त्यस्तो? छैन। लडाइँ यति व्यापक रूप लिएछ, यसले प्रयोग गर्न नहुने अस्त्रहरू प्रयोग गरियो। लडाइँमा भन्ने गर्छ नि, ब्रह्मास्त्र अन्तिममा प्रयोग गरिन्छ, किनभने त्यो प्रयोग गरिसकेपछि त्यो फिर्ता हुँदैन, एकपल्टभन्दा बढी फेरि प्रयोग गर्न सकिँदैन। गलत ठाउँमा पर्यो भने अश्वत्थामाको जस्तै गरेर फर्किएर आएर निदानमा प्रयोग हुन्छ। अहिले यो सर्वोच्च अदालततिर यो जुन प्रकरण भइरहेको छ त्यो हामीलाई फ्याँकेको ब्रह्मास्त्र ठोकिएर फर्किँदाखेरि आफैलाई लागेर भएको छटपटी हो। यो केही होइन, फेरि देखिएको त्यहाँ छ, तर यो 5 दलीय छटपटी हो। दलीय छटपटी। यस कुराको प्रमाण अमेरिकाबाट सर्वोच्च अदालतका श्रीमान न्यायाधीशले अमेरिकाबाट इमेल पठाएर साबिती बयान दिनुभयो। त्यहाँसम्म पुगेछ। यस लडाइँमा ब्रह्मास्त्रको प्रयोग हुने ठाउँसम्म पुगेछ लडाइँ।